आगामी मक्सिर 4 गते हुने निर्वाचनका लागि मक्सिर 1 गते रातिदेखि 4 गतेसम्म नेपालका सीमा नाकाहरू बन्द हुने। नो not again अभियान चलाउनेलाई कारवाही नगर्न सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। स्वास्थ्य सेवामा सबै नागरिकको सहज पहुँच हुनुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। संविधान रक्षा गर्न गठबन्धनका नेताहरूले आफूलाई प्रधानमन्त्री बनाएको शेरबहादुर देउवाको टिप्पणी। निर्वाचन आचार संहिता कार्यान्वयनमा मिडियाको भूमिका विषय कार्यशाला सुरु। चुनावमा मतपेटिका साट्न नदिइने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। धादिङको विकासका लागि एमाले जित्नै पर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। मधेस आन्दोलनसँग जोडिएकै मुद्दालाई समेट्दै लोसपाको घोषणापत्र सार्वजनिक। मेलम्चीको बाढीले बगाएको भैँसीको बारेमा बनाइएको वृत्तचित्रले पायो स्पेशल जुरी मेन्सन अवार्ड। सूर्योदय हेर्न तनहुँको मानुङकोटमा पर्यटकको भिड। ट्राफिक प्रहरीको विशेष जाँच, लागु औषध खाएर गाडी चलाउने 4 जना पक्राउ। कालीगण्डकीमा ऱ्याफ्टिङ सुरु भएसँगै बढे आन्तरिक पर्यटक। जयनगर कुर्था रेलमार्गमा आजदेखि 3 दिन यात्रुको सुविधा अनुसार रेल चल्ने। 43 अङ्कले बढेको सेयर बजारमा हरियाली, 1.5 अर्ब रुपैयाँको सेयर कारोबार। इजिप्टको पर्यटकीय सहर शर्म एल शेखमा कोप 27 सुरु। भारतको तिरुपति मन्दिरको सम्पत्ति 10 टन सुन 5300 करोड भारु बैंकमा। जिम्बाब्वेलाई हराउँदै भारत समूह विजेता सेमिफाइनलमा इङ्ल्यान्डसँग खेल्ने। पीएम कपमा लुम्बिनी र आर्मी विजयी। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी तौल बढ्न नदिन के खाने, कसरी खाने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल कार्तिकको 21 गते सोमबार, स्पेसमा सन् 2022 नोभेम्बर 7 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। ती समाचारहरू छोटकरीमा प्रस्तुत गर्छौँ। हालमा हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो यो प्रस्तुति नराम्रो लाग्छ भने हामीलाई भन्नुहोला, राम्रो लाग्छ भने साथीहरूलाई सुन्न भनिदिनुहोला, हेर्न भनिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। मक्सिर 1 गतेदेखि 4 गतेसम्म सीमानाका बन्द हुने प्रसङ्गबाट। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनलाई लक्षित गरी नेपाल भारत सीमानाका 3 दिन बन्द हुने भएको छ। नेपाल र भारतका सुरक्षा अधिकारी बीच शनिबार भैरहवामा भएको बैठकले मक्सिर 1 गते राति 12 बजेदेखि मक्सिर 4 गते राति 12 बजेसम्म दुवै पक्षबाट नाका बन्द सिल गर्ने निर्णय गरेको हो। विगतका आम चुनावमा जस्तै यसपटक पनि 72 घण्टा नाका सिल गर्ने निर्णय भएको छ। रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालले भन्नुभएको छ। बैठकले सीमावर्ती क्षेत्रमा दुवै पक्षबाट कानुनको परिपालना गराउने, सबै प्रकारका गैरकानुनी कार्यहरू नियन्त्रणका लागि तत्काल सूचना आदान प्रदान गर्ने, सीमा क्षेत्रमा हुने हात हतियारको तस्करी, जाली नोट नियन्त्रण लगायतका साझा सवालहरूका विषयमा निर्णय गरेको अर्यालले बताउनु भएको छ। बैठकमा रूपन्देही, कपिलवस्तु र नवलपरासी पश्चिम तथा भारतको सिद्धार्थनगर महाराजगञ्जका सुरक्षा अधिकारीहरू सहभागी रहेको जनाइएको छ। सर्वोच्च अदालतले नो not again अभियान चलाउने संलग्न व्यक्तिलाई तत्काल कारवाही नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। अभियानमा संलग्न व्यक्तिलाई साइबर कानुन अन्तर्गत कारवाही गर्न निर्वाचन आयोगले नेपाल प्रहरीलाई निर्देशन दिएपछि त्यसका विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता अनिल आचार्यले कार्तिक 15 गते सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। रिटमाथि आइतबार सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश हरि फुयालको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले रिट निवेदकको माग बमोजिम किन आदेश गर्नु नपर्ने हो भन्ने विषयमा कारण पेश गर्न निर्वाचन आयोगको नाममा आदेश पनि जारी गरेको छ। सर्वोच्चले अन्तरिम आदेश दिने कि नदिने भन्ने तय गर्न दुवै पक्षसँग छलफलका लागि आउँदो 24 गतेका लागि बोलाएको छ। पूर्व प्रधानमन्त्री लगायत पटक पटक सांसद भएका व्यक्तिलाई फेरि निर्वाचित नगर्न आह्वान गर्दै सामाजिक सञ्जालमा नो not again अभियान सञ्चालन भइरहेको छ। दर्शक महानुभाव, यो अभियानप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य सेवामा सबै नागरिकको सहज पहुँचमा राज्यले जोड दिनुपर्ने बताउनु भएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा जाने मार्ग सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 3 फाक्दिङमा आइतबार 15 शैय्याको हिमालयन शेर्पा अस्पतालको उद्घाटन गर्दै उहाँले संविधानमै स्वास्थ्य सेवा लिन पाउने सबै नागरिकको हक स्थापित गरिएकाले स्वास्थ्यमा सबैको पहुँच हुनुपर्ने उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले राज्यले स्वास्थ्य र शिक्षामा विशेष जोड दिनुपर्ने बताउनुभयो। यस अस्पतालबाट स्थानीय नागरिकका साथै आन्तरिक र विदेशी पर्यटकलाई ठूलो मद्दत पुग्ने पनि उहाँले बताउनु भएको छ। अस्पताललाई आवश्यक पूर्वाधार र जनशक्ति व्यवस्थापनमा ध्यान दिन पनि उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धन वर्तमान संविधानको रक्षाका लागि निर्माण भएको र अहिले सफलताका साथ अगाडि बढिरहेको बताउनुभयो। डडेलधुराको आलिताल गाउँपालिकामा आयोजित चुनावी सभामा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले तत्कालीन प्रधानमन्त्री केपी ओलीले आफ्नो लहरमा पटक पटक संसद विघटन गरेकाले संविधानको रक्षाका लागि गठबन्धनका सबै नेता मिलेर आफूलाई प्रधानमन्त्री बनाएको प्रसङ्ग उल्लेख गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गरेपछि गठबन्धन बनेको प्रधानमन्त्री देउवाको भनाइ छ। डडेलधुराका नागरिकले मत दिएर सहयोग गरेर आफू 5 पटक देशको प्रधानमन्त्री भइसकेको बताउँदै देउवाले आलिताल भित्री मधेसको विकास, सडक पूर्वाधार विकास र तटबन्ध निर्माणका लागि सरकारले काम गर्ने पनि बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयको सहयोग तथा नेपाल प्रेस इन्स्टिच्युटको आयोजनामा सम्पन्न हुने निर्वाचन आचार संहिता कार्यान्वयनमा मिडियाको भूमिका विषयक 3 दिने राष्ट्रिय कार्यशाला गोष्ठी आइतबारबाट सुरु भएको छ। सम्पादक, संवाददाता र लगानीकर्ता गरी 70 जना मिडियाकर्मीको सहभागिता रहेको कार्यशालाको उद्घाटन संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले गर्नुभयो। भर्चुअल विधिमा सञ्चालित उद्घाटन सत्रलाई सम्बोधन गर्दै सचिव अर्यालले प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव आउन 15 दिन मात्र बाँकी रहेका बेला मिडियाले निर्वाचन आचार संहितामा देखाएको सक्रियताले लोकतान्त्रिक अभ्यासलाई सुदृढ बनाउन सघाउने धारणा व्यक्त गर्नुभयो। उद्घाटन सत्रको अध्यक्षता गर्दै वरिष्ठ पत्रकार तथा नेपाल प्रेस इन्स्टिच्युटका पूर्व अध्यक्ष ध्रुवहरि अधिकारीले मिडियाकर्मीले पत्रकारिताको सिद्धान्तलाई अवलम्बन गर्ने हो भने स्वच्छ, स्वतन्त्र र निष्पक्ष ढङ्गले चुनाव सम्पन्न गर्न योगदान पुग्ने धारणा व्यक्त गर्नुभएको छ। पहिलो दिन निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यनाथ आर्यालले निर्वाचन आचार संहिताका विभिन्न प्रावधानका विषयमा प्रश्न पार्नु भएको थियो। कार्यक्रममा पत्रकार महासंघका प्रदेश 1 र मध्य प्रदेशका अध्यक्ष क्रमशः लीलावल्लभ घिमिरे र राजेश कर्णले आफ्नो क्षेत्रको निर्वाचन आचार संहिता पालनाका विषयमा प्रकाश पार्नु भएको थियो। गोष्ठी भोलिसम्म चल्ने जनाइएको छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनावमा मतपेटिका साटिन्छ कि भनेर आशंका नगर्न आग्रह गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको सामूहिक छलफलका क्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले यस्तो भनाइराख्नु भएको हो। उहाँले आफूले मतदानपछि पनि मतपेटिका साटिन्छ कि भन्ने दिव्य ज्ञान कहिले प्राप्त नगरेको दोहोर्याउँदै आउँदो चुनावमा त्यस्तो कहीँ कतै हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले आफूले चुनावमा मतपेटिका साटिन्छ भन्ने अनुभव कहिले नगरेको पनि बताउनुभयो। उहाँले निर्वाचन आचार संहिताको पालना गराउन आयोग कडाइका साथ लागि परेको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले चुनावलाई स्वच्छ, स्वतन्त्र र भयरहित ढङ्गबाट सम्पन्न गराउने आयोगको अभिभाराप्रति आशंका नगरिदिन पनि अनुरोध गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धादिङमा विकास र समृद्धिका लागि एमाले चुनाव जित्नुपर्ने जिकिर गर्नुभएको छ। आइतबार नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको निरीक्षण गर्न पुग्नुभएका एमाले अध्यक्ष ओलीले खत्री पौवामा कार्यकर्तालाई सम्बोधन गर्दै धादिङको विकासका लागि एमाले जित्नै पर्ने जिकिर गर्नुभएको हो। आफू प्रधानमन्त्री भएका बेला गरिएको सुरुङ बनाउने निर्णयले देश सुरुङ निर्माण युगमा प्रवेश गरेको उहाँको भनाइ छ। यो सुरुङ मार्ग अध्यक्ष ओलीले प्रधानमन्त्री हुँदा शिलान्यास गर्नुभएको थियो। झण्डै 3 किलोमिटर लम्बाइ रहेको यो सुरुङ मार्ग जापान सरकारको आर्थिक सहयोगमा निर्माण भइरहेको छ। अहिलेसम्म धादिङ तर्फबाट 850 मिटर सुरुङ खनिएको बताइएको छ। चीनदेखि भारत जोडिने अन्तर्राष्ट्रिय राजमार्ग पनि धादिङको क्षेत्र नम्बर 1 मा पर्ने भएकाले यसको निर्माण एमाले बाहेक अरूले गर्न नसक्ने अध्यक्ष ओलीले दावी गर्नुभयो। सडक निर्माणका कारण धादिङ अब दुर्गम नरहेको उहाँले बताउनुभयो। आफ्नो स्वागतका लागि आयोजित कार्यक्रममा अध्यक्ष ओलीले धादिङमा एमाले जित्ने दावी गर्दै पार्टी छोडेर जानेहरूलाई एमालेमै फर्कन आग्रह पनि गर्नुभयो। मधेसवादी दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले मधेस आन्दोलनसँग जोडिएकै मुद्दालाई समेट्दै घोषणापत्र सार्वजनिक गरेको छ। आइतबार महोत्तरीको जलेश्वरमा आयोजित कार्यक्रममा अध्यक्ष महन्त ठाकुर लगायतका नेताले घोषणापत्र सार्वजनिक गर्नुभयो। लोसपाको घोषणापत्रमा संविधानको पूर्णता, पहिचानसहितको सङ्घीयताको व्यवहारिक रूपान्तरण, नागरिकता वितरणको सुनिश्चितता, समानुपातिक समावेशिताको परिणाममुखी प्रत्याभूति र हरेक विभेदबाट मुक्त नेपाली नागरिकलाई महत्त्वका साथ समेटिएको छ। यसअघि नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राप्रपा, नेपाल समाजवादी पार्टी लगायतका दलले घोषणापत्र सार्वजनिक गरिसकेका छन्।
क्यानाडामा आयोजित बाम फिल्म फेस्टिभलमा सञ्चारकर्मी एवं छायाङ्कार विष्णु कल्पितले तयार पार्नु भएको नेपाली वृत्तचित्र गड्स बफेलो देउताको भैँसीले स्पेसल जुरी मेन्सन अवार्ड प्राप्त गरेको छ। मेलम्चीको बाढीमा बगाएको भैँसीको बारेमा बनाइएको वृत्तचित्रले यसअघि पनि विभिन्न फिल्म फेस्टिभलहरूमा अवार्ड पाएको थियो। क्यानाडाको अल्बर्टामा जारी फिल्म फेस्टिभलमा महत्त्वपूर्ण अवार्ड जित्न सफल भएको सञ्चारकर्मी एवं छायाङ्कार कल्पितले जानकारी दिनुभयो। यो फेस्टिभल अक्टोबर 29 देखि आइतबारसम्म चलेको थियो। यसअघि यो वृत्तचित्रले सिपोन्टम आर्ट हाउस इन्टरनेसनल फिल्म फेस्टिभलमा उत्कृष्ट डकुमेन्ट्री अवार्ड प्राप्त गरेको थियो। यसअघि लन्डन माउन्टेन फिल्म फेस्टिभलमा छनौटमा परेको यो डकुमेन्ट्रीले काठमाडौँ माउन्टेन फिल्म फेस्टिभल किम्पमा उत्कृष्ट डकुमेन्ट्री अवार्ड प्राप्त गरेको थियो। यस्तै इसिमोड माउन्टेन फिल्ममा उत्कृष्ट वृत्तचित्रको उपाधि प्राप्त गरेको थियो। इन्डियन फिल्म फेस्टिभल अफ मेलबर्नको छनौटमा परेको यो वृत्तचित्रले the vision fest film फेस्टिभलमा समेत महत्त्वपूर्ण स्थान हासिल गरेको थियो। 14 मिनट लामो यो डकुमेन्ट्री अन्तर्राष्ट्रिय film festival Animal Fabula Burn Earth award Kalamata monthly international documentary फेस्टिभलमा छनौट परेको थियो। निर्देशक कल्पितका अनुसार 2077 असारमा मेलम्चीमा रिपोर्टिङमा जाने क्रममा जाँदा उहाँले यो वृत्तचित्र खिच्नु भएको थियो। बाढीबाट आहत भएका स्थानीयवासीको समाचार सङ्कलन गर्न मेलम्ची पुग्दा त्यहाँ स्थानीयवासीले प्रेसको गाडीलाई रोकेका थिए। बुझ्दाखेरि बाढीमा बगाएर आएको भैँसीलाई बचाउनेले 1 लाख रुपियाँ मागेको देखेँ। उहाँले भन्नुभयो, त्यही भैँसीको मालिक होमान सिंह शिवभक्ति पैसा दिन नसकेर रुँदै हुनुहुन्थ्यो। त्यो देखेर मैले त्यसै भिडियो खिच्न थालेँ। त्यति बेला डकुमेन्ट्री बनाउने पनि सोचेको थिइनँ। वृत्तचित्र नै बनाउने नसोचेको भए पनि अहिले देश विदेशमा यो वृत्तचित्रले राम्रै चर्चा परिचर्चा पाएको र नेपालको नाम समेत राखेको कल्पितको भनाइरहेको छ। सूर्योदय र कुहिरो हेर्न शनिबार तनहुँको ब्यास नगरपालिका 5 मानुकोटमा 5000 भन्दा बढी पर्यटक पुगे। दमौली बजारलाई कुहिरोले ढपक्क ढाकेको र सूर्योदयको दृश्य हेर्न यस वर्षकै सबैभन्दा बढी पर्यटक शनिबार मानुङकोट पुगेका हुन्। मानुङकोटमा शुक्रबार रातिदेखि नै पर्यटकको चहलपहल बढेको थियो। शुक्रबार राति नै मानुङकोट पुगेका पर्यटकले होटल तथा टेन्टमा रात बिताएका थिए भने शनिबार बिहानैदेखि पर्यटकको भिड बढेको स्थानीय युवा अनिल अधिकारीले जानकारी दिनुभयो। यस वर्षको सबैभन्दा बढी भिड शनिबार भएको थियो। 5000 भन्दा बढीको उपस्थिति थियो। उहाँले भन्नुभयो, आन्तरिक पर्यटकको आगमनले गाडी व्यवस्थापनमा समस्या भएको थियो। ब्यास नगरपालिका 2 का कृष्णचन्द्र पाण्डेले मानुङकोटले जिल्लाको पर्यटन प्रवर्धनमा टेवा पुर्याएको बताउनु भएको छ। केही दिन यता मानुङकोटमा सञ्चालित होटल आन्तरिक पाहुनाले भरिएका छन्। होटल भ्यू मानुङका सञ्चालक चुनामणि दाहालले मानुङकोटमा पर्यटकको आकर्षण बढेको बताउनुभयो। चिसो मौसम सुरु भएसँगै कुहिरो र सूर्योदयको दृश्य हेर्न मानुङकोटमा पर्यटकहरू बढेका छन्। दर्शक महानुभाव, तपाईँ तनहुँको मानुङकोट जानु भएको छ कि छैन? यदि जानु भएको छ भने कस्तो लागेको थियो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ट्राफिक प्रहरीले काठमाडौँको जगाती क्षेत्रमा विशेष जाँच गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाहपथ, लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर, नेपाल प्रहरी अस्पताल, प्रहरी वृत्त जगातीको संयुक्त टोलीले जाँच गर्ने क्रममा लागु औषध खाएर गाडी चलाएका 4 जना पक्राउ परेका छन्। भक्तपुरको जगाती सडक खण्डमा बा 4 ख 1956, बा 24 प 1146, बा 76 प 5386 र प्रदेश 302 006 प 826 नम्बरको गाडीका चालक पक्राउ परेका हुन्। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारवाहीका लागि प्रहरी वृत्त जगातीमा राखिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। जगातीबाटै जाँड रक्सी खाएर चलाएका 2 जना चालक पनि ट्राफिक प्रहरीको कारवाहीमा परेका छन्। चालकले लागु औषध खाएर गाडी चलाए नचलाएको सम्बन्धमा प्राविधिक टोलीसहित साउनको 9 गतेदेखि ट्राफिक प्रहरीले जाँच अभियान सुरु गरेको जनाइएको छ। पाल्पाको रानीमहल क्षेत्रमा रहेको कालीगण्डकी नदीमा ऱ्याफ्टिङ सुरु भएसँगै पर्यटकको आकर्षण बढेको छ। साहसिक पर्यटन मानिने ऱ्याफ्टिङप्रति आन्तरिक पर्यटकको मोह बढेपछि प्रेमको प्रतीक रानीमहल घुम्न पुग्ने पर्यटक समेत बढेका छन्। कोभिड-19 का कारण करिब 2 वर्ष थलिएको पर्यटनलाई तङ्ग्र्याउन ऱ्याफ्टिङले आकर्षित गरेको रानीमहल घुम्न पुगेका पर्यटक सरस्वती शर्मा र विष्णु पौडेलले बताउनुभयो। उहाँहरूले पछिल्लो समय कोरोनाका कारण थलिएको पर्यटन व्यवसाय बिस्तारै उठ्न थालेको र आम नागरिकहरू पनि यस्ता रोचक ठाउँको भ्रमण गर्न मन पराउने गरेको बताउनु भएको छ। शर्माले रानीमहल मात्रै भनेर घुम्न गए पनि ऱ्याफ्टिङ रहेको थाहा पाएपछि आफूहरूले ऱ्याफ्टिङ गरेको बताउनुभयो। नेपाललाई नै राम्रोसँग चिन्ने हो भने रमाइलो मनाउनका लागि विदेश गइरहनु नपर्ने पौडेलको भनाइरहेको छ। अहिले रानीमहलको परिसरदेखि पुलसम्म 1 किलोमिटर जलयात्रा सुरु भएको पाल्पाको बगनासकाली गाउँपालिकाकी अध्यक्ष सरस्वती चिदीले बताउनु भएको छ। गण्डकी प्रदेशको स्याङ्जामा रहेको कालीगण्डकी गाउँपालिका, पाल्पाको बगनासकाली गाउँपालिका र तानसेन नगरपालिकाले संयुक्त गुरु योजना निर्माण गरी रुरु क्षेत्रधाम रेडीदेखि रामदीसम्म करिब 25 किलोमिटर जलयात्रा सञ्चालनमा ल्याउने तयारी थालेको उहाँले बताउनुभयो। जयनगर कुर्था रेलमार्गमा आजदेखि 3 दिन यात्रुको सुविधा अनुसार रेल सेवा सञ्चालन हुने भएको छ। कार्तिक पूर्णिमाको अवसरमा कमला नदीमा नुहाउन पुग्ने तीर्थालुको सुविधालाई ध्यान दिँदै नेपाल रेलवे कम्पनीले आज, भोलि र पर्सि यात्रुको सुविधा अनुसार निर्धारित सिफ्टभन्दा बाहेकको समयमा पनि रेल सेवा सञ्चालन गर्ने जनाएको छ। नेपाल रेलवे कम्पनीका प्रबन्ध सञ्चालक निरञ्जन कुमार झाले सूचना निकालेर कार्तिक पूर्णिमाको अवसरमा कमला नदीमा नुहाउन जाने तीर्थालुको सुविधालाई ध्यानमा राखेर आजदेखि बुधबारसम्म जयनगर जनकपुरसम्म अनटाइमली सेवा सञ्चालन हुने जानकारी दिनुभयो। कार्तिक पूर्णिमामा कमला नदीमा स्नान गर्न ठूलो सङ्ख्यामा नेपालका विभिन्न ठाउँबाट तीर्थालु पुग्ने गर्छन्। यस्तै भारतबाट समेत तीर्थयात्री आउने गरेका छन्। 3 दिन यात्रुको चाप बढ्न सक्ने भएकाले निर्धारित सिफ्टभन्दा बाहेकको समयमा पनि रेल सेवा सञ्चालन गर्न लागि झाले बताउनु भएको छ। हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आइतबार 43.20 अङ्कले बढेर 1965.36 बिन्दुमा पुगेको छ। आइतबार म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर बढेर बजार हरियाली देखिएको छ। लघुवित्त विकास बैंक र जलविद्युत समूहको शेयर उच्च अङ्कले बढेको छ। बजार बढेसँगै कारोबार रकममा पनि सुधार आएको छ। 228वटा कम्पनीको 39,13,000 कित्ता शेयर 1 अर्ब 54 करोड 80 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेस्टो लघुवित्त कम्पनीको 10 करोड 14 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आइतबार मानुसी लघुवित्त, जाल्पा लघुवित्त, नेस्टो लघुवित्त र उपकार लघुवित्त कम्पनीको शेयर 10%ले बढेको छ। नोबेल इक्विटी फन्ड र आरबिबी म्युचुअल फन्डको शेयर झण्डै 2.5%ले बढेको छ। कोप 27 अर्थात् संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी पक्ष देशहरूको महासन्धिको 27औं सम्मेलन इजिप्टको पर्यटकीय सहर शर्म एल शेखमा सुरु भएको छ। मक्सिर 2 गतेसम्म चल्ने सम्मेलनमा झन्डै 30,000 जना मानिस सहभागी हुनेछन्। विकसित देशहरूले हरितगृह ग्यास उत्सर्जन घटाउन दबाब दिने मुद्दासँगै यो पटक हानि नोक्सानी सम्बोधन र त्यसका लागि वित्त व्यवस्थापनको विषय मुख्य रूपमा छलफल हुनेछ। कोप 26मा विकसित देशहरू हानि नोक्सानी सम्बोधनका लागि आवश्यक पर्ने अलग्गै वित्तीय व्यवस्थापनमा असहमत भएपछि त्यो विषय टुङ्गोमा पुग्न सकेको थिएन। सम्मेलन सुरु हुनु अघि नै यो विषयलाई कोपको कार्यसूचीमा राख्ने नराख्ने विषयमा बहस भएको छ। यो विषयमा विकसित देशहरूले असहमति जनाउँदै आएका छन् भने जलवायुजन्य क्षति बिहोरिरहेका देशहरूले हानि नोक्सानीलाई मुख्य मुद्दा बनाउन जोड दिइरहेका छन्। कोप 27मा नेपालले पर्वतीय मुद्दाको नेतृत्व गर्दैछ। सम्मेलनमा नेपालबाट महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले नेतृत्व गर्दै हुनुहुन्छ। भारतको तिरुमला तिरुपति देवस्थान टिटिडीले श्वेतपत्र जारी गर्दै आफ्नो सम्पत्तिको सूची सार्वजनिक गरेको छ। श्वेतपत्रका अनुसार तिरुमला तिरुपति देवस्थानमसँग 10.3 टन सुन र बैंकमा 5300 करोड भारु बैंकमा जम्मा छ। यसका साथै यस मन्दिरमा 15,938 करोड भारु नगद पनि रहेको बीबीसी हिन्दीले जनाएको छ। तिरुपति मन्दिरको व्यवस्थापन गर्ने तिरुमला तिरुपति देवस्थानम टिटिडीले श्वेतपत्र जारी गरेर आफ्नो सम्पत्ति सार्वजनिक गरेको हो। टिटिडीका अनुसार उसको सम्पत्ति 2.26 लाख भारु बराबर छ। सन् 2019मा अलग अलग बैंकमा यसको 13,025 करोड भारु फिक्स्ड डिपोजिट थियो। यो रकम अहिले बढेर 15,938 करोड भारु भएको बीबीसी हिन्दीमा उल्लेख गरिएको छ। आईसीसी टी20 विश्वकप क्रिकेटमा भारतले जिम्बाब्वेलाई हराएको छ। आइतबार मेलबर्नमा भएको खेलमा भारतले जिम्बाब्वेलाई 71 रनले हराएको हो। भारतले दिएको 187 रनको लक्ष्य पछ्याएको जिम्बाब्वेले 17 ओभर 2 बलमा अल आउट हुँदै 115 रन मात्रै बनायो। यसका लागि रायल बर्डले 35 र सिकन्दर राजाले 34 रन बनाए। बलिङतर्फ भारतका रविचन्द्रन अश्विनले 3 तथा मोहम्मद सामी र हार्दिक पाण्ड्याले 2-2 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 186 रन बनाएको थियो। उसका लागि सूर्यकुमार यादवले not out 61 र केएल राहुलले 51 रन बनाए। बलिङतर्फ जिम्बाब्वेका सेन विलियम्सले 2 विकेट लिए। यो जितसँगै भारत समूह 2 को विजेता बनेको छ। अब भारतले सेमिफाइनलमा इङ्ल्यान्डसँग खेल्नेछ। यही समूहबाट उपविजेता बनेको पाकिस्तानले न्युजिल्यान्डसँग सेमिफाइनल खेल्ने जनाइएको छ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आइतबार लुम्बिनी प्रदेश र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा आर्मीले गण्डकी प्रदेशलाई 69 रनले हराएको हो। आर्मीले दिएको 166 रनको लक्ष्य पछ्याएको गण्डकी 33 ओभर 2 बलमा 96 रन बनाउँदा अल आउट भयो। उसका समीर कणेलले 39 रन बनाए। आर्मीका सुसन भारीले 5 तथा कुशल मल्ल र शाहबाब आलमले 2-2 विकेट लिए। आर्मी समूह 1 को तेस्रो र गण्डकी दोस्रो स्थानमा छ। त्यस्तै अर्को खेलमा लुम्बिनी प्रदेशले प्रदेश 1लाई 39 रनले हरायो। लुम्बिनीले दिएको 290 रनको लक्ष्य पछ्याएको प्रदेश 1ले 49 ओभरमा अल आउट हुँदै 251 रन मात्रै बनायो। प्रदेश 1 का सिद्धान्त लोहनीले 74 र अंकित सुवेदीले 52 रन बनाए। बलिङतर्फ लुम्बिनीका दुर्गेश गुप्ता, बशीर अहमद र देव खनालले 2-2 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको लुम्बिनीका लागि देव खनालले 89, आकाश त्रिपाठीले 45 र सन्दीप रिजालले 44 रन बनाए। बलिङतर्फ प्रदेश 1 का दीपक जोशीले 4 र श्रवण यादवले 2 विकेट लिए। लुम्बिनी समूह बी को तेस्रो स्थानमा र प्रदेश 1 चौथो स्थानमा छ। प्रतियोगिताको विजेताले 10 लाख रुपियाँ नगद पुरस्कार पाउनेछ। यस्तै उपविजेताले 5 लाख र सेमिफाइनल पुग्ने टोलीले 50,000 रुपियाँ पाउने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले तौल बढ्न नदिन के खाने र कसरी खाने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियो सबै नेपालीहरूमाझ, यो हेल्थ टिप्स सबै नेपालीहरूमाझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन परिवारलाई म्यासेन्जरमा पठाइदिनुहोला। खाना घटाएर वजन घटाउन खोज्छन् धेरैले, तर यो गलत तरिका हो, किनभने यसो गर्दा शरीरका लागि चाहिने न्यूनतम तत्त्वको समेत अभाव हुने खतरा हुन्छ। वजन घटाउन खाएको क्यालोरीभन्दा शक्तिका रूपमा प्रयोग भएको क्यालोरी खानाको मात्रा धेरै हुनुपर्छ। क्यालोरी बढी हुने भएकाले बिहान र दिउँसोको खाजा र सकिन्छ भने रातिको खानामा पनि मासुजन्य पदार्थको परिकारको सट्टा सागसब्जी खानुपर्छ। सागसब्जीमा क्यालोरीको मात्रा कम हुन्छ। कर्नेल विश्वविद्यालयले गरेको एउटा अनुसन्धानले प्लेट र खानाको रङ एउटै भएको अवस्थामा मानिसले खाना बढी मात्रामा उपभोग गरेको पाइएको थियो। त्यही भएर थोरै खाने मन भई खाना र प्लेटको कलर भिन्न होस् भन्नेमा जोड दिनुहोस्। सलाद आदिमा क्यालोरी कम हुने भएकाले हरियो प्लेटमा हरियो सलाद खाने गर्नुहोस्। मधुरो सङ्गीत र बत्तीमा मानिसले बिस्तारै खाने गर्छ भन्ने विभिन्न अनुसन्धानले पुष्टि गरिसकेको छ। समय लगाएर खाना खाइयो भने थोरै खाइन्छ। त्यही भएर खाने बेलामा मधुरो बत्ती बालेर सङ्गीत सुन्ने गर्नुपर्छ। पानी पिएर हरेक दिन सुरुवात गर्नुहोस्। बिहानै पानी पिउनाले डिहाइड्रेसन हुँदैन, जसले गर्दा भोक लागिरहेको महसुस हुन दिँदैन र आवश्यकताभन्दा बढी खानाबाट जोगाउँछ। बढी चपाएर खाना खान बढी समय लाग्छ। बढी समय लगाएर खायो भने खानाको मात्रा घट्छ। त्यही भएर खुब चबाएर खाने बानी गर्नुहोस्। चम्चाले खाने गर्नुभएको छ भने एक चम्चा खाना मुखमा हालिसकेपछि चम्चा प्लेटमा राख्नुहोस्। चम्चा हातमै राखियो भने छिटो छिटो खाइन्छ। सुन्तला, केरा, ओखर, बदाम जस्ता छोडाएर अथवा तासेर खाने खानामा बढी जोड दिनुहोस्। तास्ने र छोडाउने गर्न बढी समय लाग्छ, जसले गर्दा यस्ता खाना थोरै मात्र खाइन्छ। तासेर खाने फलफुलभन्दा नतासी खाने फलफुल बढी खाइन्छ भन्ने विभिन्न अनुसन्धानहरूले पुष्टि गरिसकेको छ। सन् 2007 मा गरिएको एउटा अनुसन्धानले खाना अघि एपेटाइजरका रूपमा सुप खाने गर्नाले क्यालोरी इन्टेक 20% कम हुने पत्ता लागेको थियो। त्यही भएर क्यालोरीको खपत घटाउनु छ भने खाना खानु अघि भेजिटेबल सुप खाने गर्नुहोस्। दर्शक महानुभाव, आज हामीले तौल घटाउनु छ अथवा भनौँ न तौल बढ्न नदिन के खाने र कसरी खाने भन्ने विषयवस्तुमा जानकारी दियौँ। हामीलाई अन्तिमसम्म हेर्नुभयो र यो हेल्थ टिप्स पनि हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको यो हेल्थ टिप्स कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नराम्रो लागे हामीलाई भन्नुहोला, राम्रो लागे तपाईँको साथीभाइ, इष्टमित्र, आफन्तजनहरूलाई चाहिँ हेर्न भनिदिनु होला, सुन्न भनिदिनु होला समाचार पार्टी हेल्थ टिप्स। र सबै नेपालीहरूमाझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला है त। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा, सल्लाह, सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।